तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल BTM Krishna ब्लगमा। सो गाइस, म आज तपाईहरुलाई यहाँ हेर्नुहोस्, यो मेरो दाउराको थाक। यो थाक चाहिँ तपाईको दाउराको जुन दाउरा राख्ने थाक, यो घर चाहिँ मैले गएको साल बनाएको थिएँ र त्यतिखेर चाहिँ मैले यो के चाहिँ गरेको थिएँ भने तल यसरी चाङ जस्तो उचालेर बनाएको थिएँ हैन, र यहाँनिर 1.5 फुट उचालेको छु। र त्यतिखेर चाहिँ मैले के सोचेको थिएँ भने हाँस पाल्नु पर्यो हैन, यसो जाडो महिनामा खानु पनि हुन्छ भनेर हाँस पाल्नु पर्यो भनेर यस्तो खालको ठाउँ बनाएको थिएँ। तर त्यतिखेर चाहिँ अब हाँस पाल्नुको लागि हाँस पाल्नु त्यति हाँस पालेको पनि थियो, तर के चाहिँ भयो भने चोर लाग्न थाल्यो, चोरले चाहिँ दुःख दिनु थाल्यो, कुखुरा हाँसहरू चोर्नु थाल्यो। त्यही भएर हाँस चाहिँ बेचिदिएँ। त्यही भएर यो त्यत्तिकै खाली यतिकै खाली थियो र त्यतिकै माथि मासतिर दाउरा राख्ने गरिन्थ्यो।
दिन में आया तो खाने आऊँ,
र अहिले चाहिँ अब फेरि पनि यसलाई सदुपयोग गर्ने बेला भएको छ।
नहीं कह रहा हूँ मौत का कोई ठिकाना नहीं।
त्यो चाहिँ किनभने अहिले अब मलाई कुकुरले साह्रै दुःख दिनु थाल्यो। यसो 4-5वटा कुखुरा पालेको थिएँ होइन, त्यो कुखुरा पनि कुकुरले अब यता बारीतिर जाँदाखेरि कुखुरले समात्ने खाने गर्नु थाल्यो। र त्यही भएर अब यो जसरी पनि अब यहाँनिर म कुखुरा चाहिँ पाल्छु, किनभने जाडो महिना लाग्छ, जाडो महिना छ होइन। सो जाडो महिनामा सुप खानुको लागि भए पनि म जसरी पनि अब यहाँनिर व्यवस्थापन गरेर यो नेट चाहिँ यो पहिला अब यसो बारीमा छेकबार गर्नुको लागि यो नेट मैले इन्डियाबाट ल्याएको थिएँ। र यो नेट अहिले अब यो नेट जे होस् पुरानो भए पनि यसलाई सदुपयोग गर्नुको लागि यो ठाउँलाई सदुपयोग पनि हुने, यो नेटलाई पनि सदुपयोग गर्नु पर्यो भनेर यो नेट अब यहाँनिर अहिले अब कुखुरा पाल्ने ठाउँ चाहिँ बनाउँदैछु। यहाँनिर अब यहाँ निकै ठाउँ छ मुनि, तपाईँहरूले देख्नुभयो वरिपरि होइन।
इसको ले आऊँ नहीं ले आऊँ?
र यसरी यहाँनिर पालेर कुखुरा पालेर जसरी पनि जाडो महिनामा सुप खाएरै छोड्छु गाइस। मलाई यति रिस उठेको छ कि, तर त्यो कुकुरहरू चाहिँ मलाई देख्ने बित्तिकै भाग्छ, त्यो नभए म त्यो कुकुरको पनि राम्रै व्यवस्था गर्थेँ। र अहिले तपाईँहरूले खडाङ र खिडिङ साउन्ड पनि सुन्दै हुनुहुन्छ होला। त यहाँनिर बोतलहरू किन्ने दाईहरू आउनुभएको रहेछ, यी बोतलहरू पनि लाँदैछ।
साला कंपनी निकाल देता है।
यसो सानोतिनो होटल हाम्रो छ नि त यो, त्यही भएर यहाँनिर बोतलहरू हामी यहाँनिर राख्छौँ। यो 1 रुपियाँ गोटा गरेर दिएको छु अहिले। सो म यो बनाइसकेर तपाईँहरूलाई फेरि पनि देखाउने छु म कसरी आज मलाई कति समय लाग्छ, कुन तरिकाले बनाउँछु, कस्तो खालको बनाउँछु भनेर तपाईँहरू पनि देखाउनु होला।
राजू इसका क्या करोगे खाना?
के अरे भाइजी, त्यो तिनीहरू पनि लाने, टिनहरू पनि कसरी केजी लाने?
ये 20 रुपये केजी
20 रुपियाँ केजी। ऊ त्यो कार्टुन चाहिँ लाने कि नलाने? यो दावा यो माथि कार्टुन
कार्टून।
लानु, त्यो 15 रुपियाँ कार्टुन, 15 रुपियाँ केजी। 15 रुपियाँ लान्छ हौ मान्छेले त।
नहीं,
क्यों नहीं?
पहले लेता था 15,
अभी तो कितना है?
अभी तो रेट घटा हुआ
अहिले हेर्नुहोस् त, हामीलाई जताबाट पनि ठग्छ क्या।
और वो यहाँ खट्टा हो रहा हूँ।
कतिमा लाने अरे, कतिमा लाने अरे ओ भाइजी?
5 किलो बैठे हुए।
5 किलो ज्यादा है क्या त, कतिमा लाने त्यो चाहिँ भन्नु न।
अब तुम्हारा मैं 10 रुपया किलो में ले जा रहा हूँ, दूसरे का मैं झूठ नहीं बोलूँगा। 7-8 ले
यो हेर्नु नि त, यस्तो यस्तो गर्छ हामीलाई। अब यो टिन चाहिँ 15 रुपियाँ केजी लान्छु भन्दैछ होइन, त्यो पनि दिएँ।
ए कति अरे टिन?
यो भाइजीको यहाँ हाम्रो जहिले पनि बोतल लाने भाइजी यही हो, जहिले फोहोर मैला पनि साइड लगाइयो यसरी सबै यहाँ कार्टुन साटुन सब लगाइयो। यो जहिले जहिले तहिले हामीलाई ठग्छ यार।
इधर के तो मन से दिखने के
यो
माँ साहु जी हम कुछ खाने को दो ना हमें।
खानेको दो इधर बोल्ने से खाने का मिल्ता है यार। त्यो यहाँनिर हेर्नुहोस् हो, अब यहाँनिर जोखेर यो टिन सिन कचराहरू जे होस् खाली
तुम्हारा अपना इंसान है ना, अपना इंसान
गरिदिउँ यसरी। हेर्नुहोस् न, यो बोतल सतल टिनहरू थोत्रे थङ्ग्रेहरू सबै साइड लगाइदिउँ हामीले।
नहीं, वो बोल रहे नहीं।
गाइज गुड मर्निङ, तपाईँहरूलाई सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत गर्छु म BTM Krishna ब्लगबाट। र अहिले चाहिँ तपाईँको झापामा 2 दिन भयो एकदम हुस्सु लागिरहेछ, मौसम चाहिँ यस्तो भएको छ होइन, हल्का पानी परेको जस्तो पनि भइरहेछ, शीत परिरहेको छ। सो एकदम झापाको मौसम चाहिँ एकदम रमाइलो छ अहिले। अब 2 दिन भयो जोस मौसमले अब चाहिँ जाडो आयो है भन्ने महसुस गराएको छ। सो गाइस, मैले अब जुन हिजो काम गर्दै गरेको, मैले खोर बनाउँदा बनाउँदै लगभग 5 बज्यो। 5 बजेपछि अरू कुरा कामहरू मेरो धेरै नै हुन्छ होइन, घरेसी कामहरू जसरी सुँगुरलाई चारो दिने, पाडा ल्याउने, पाडालाई चारो दिने, यो सबै कुरा गर्दाखेरि मैले हिजो जुन गरेको कामहरू तपाईँहरूलाई देखाउन सकिनँ। सो म अहिले बिहानबाट फेरि पनि तपाईँलाई त्यो हिजो मैले गरेको कामलाई फेरि पनि कन्टिन्यू म तपाईँहरूलाई देखाउने छु। र हिजो गरेको मैले काम चाहिँ लगभग लगभग मैले सिद्ध्याएर रेडी पारेको छु। अब म कुखुरा त्यहाँनिर लाएर पनि देखाउँछु, कसरी बनाएँ भन्ने कुरो चाहिँ मैले तपाईँहरूलाई देखाउन सकिनँ, किनभने म एक्लै भएको कारणले गर्दाखेरि अब त्यो काम गर्ने कि तपाईँहरूलाई भिडियो बनाएर देखाउने कि अब कुना कप्चाहरू सबै कुरा देखाउनु पर्ने हुन्छ। सो मैले त्यो कुराहरू तपाईँहरूलाई देखाउन सकिनँ। र म आज तपाईँहरूलाई मैले हिजो खोर चाहिँ कस्तो बनाएको छु त होइन, मैले कुखुरा थुन्ने ठाउँ कस्तो बनाएको छु भन्नु, कसरी नेटले बारेको छु भन्ने कुरो म तपाईँहरूलाई देखाउँछु त। सो गाइस, मैले हिजो हेर्नुहोस् न, यसरी यो नेट जुन अब हामीले के अरे यसरी दुलो दुलो परेको छ, त्यही पनि यसलाई मैले यति व्यवस्थित तरिकाले गरेको छु। हेर्नुहोस्, यसरी मुनिबाट पनि अब निस्किने कुनै पनि चान्सेस छैन। यसरी अब यस्तो तरिकाले थिचेर मजाले लाएको छु होइन, वरिपरि यसरी नै गरेको छु गाइस।
अक्षित।
हेर्नुहोस्, हिजो मैले देखाउनु नसकेको कारण चाहिँ किनभने यसरी अब काम गर्ने कि तपाईँहरूलाई भिडियो बनाएर देखाउने, यसरी हेर्नुहोस् तल मुनि अब यहाँबाट निस्किनै सक्दैन, एकदम दह्रो तरिकाले काँटी ठोकेर बाँधेर गरेको छु। यहाँ यस्तो छ, यसरी बनाएँ त मैले। कस्तो लाग्छ तपाईँहरूलाई होइन, तपाईँहरूले यो मैले बनाएको भयो भएन तपाईँहरूले कमेन्ट गरिदिनु होला। मैले जानेको बुझेको चाहिँ मैले यतिकै जुन मेरो आइडियाले भ्यायो मैले त्यो गरेँ होइन। यो हेर्दा यता अगाडिबाट देखाएको त यो ढोका पनि अटोमेटिक बनाएको छु यो तरिकाले, स्लाइडिङ ढोका। यो चाहिँ अब के अरे खेरो गएको टिन हो होइन, त्यही पनि अब जस्ट मैले यहाँनिर युटिलाइज गर्नु खोजेको। यसो गर्ने, कुखुराभित्र छोडिदिने, अनि फेरि यसो गरेर ठक्क लाउने। सो अब म कुखुरा ल्याएर लाउँछु यता हेर्नुहोस् त, यहाँनिर
अक्षित, अक्षित।
9वटा चल्ला छ र एउटा माउ छ। यो साह्रै कुकुरले दुःख दिएको कारणले गर्दा यो चाहिँ अब राति चाहिँ यहाँनिर यो हो राति थुन्ने खोर। अहिले बिहान चाहिँ त्यहाँनिर लगेर पहिला माउलाई लानु लगेर थुन्छु यता म भरे बेलुकातिर। ल एकछिन अब यति गरेपछि अब चल्ला ल्याउने त्यहाँनिर। अहिले भित्र पनि म तपाईँहरूलाई देखाउँछु। यस्तो चम्बु चाँडो छ यो चल्लाहरू फेरि हेर्नु न, बाफरे।
त्यहाँ पर कस्तो गरिरहेको छ उग्र। बाल्टीमा हालेर लानु नि। सबै सकिँदैन हौ एकैचोटि।
ध्यान तपाईँलाई।
सबै सकिँदैन हौ एकैचोटि।
यो 9वटा चल्ला छ एकदम। यसलाई चाहिँ यस्तो तरिकाले हुर्काएर होइन, ल लु भित्र पस यताले त। यहाँ हेर्नुहोस् त, अब यिनीहरूलाई कति आजाद भयो, कति रमाइलो हुन्छ होला यहाँनिर बसेर खेल्नु होइन। अब यहाँनिर यति गरिसकेपछि अब टेन्सन पनि भएन, केहीले खान्छ भन्ने पनि भएन, यहीँ चारो लगाइदिन्छु, सबै कुरो यहीँ गर्छु। सो गाइस, मेरो आजको भिडियोलाई यति नै हो। तपाईँहरूले मन परे लाइक सेयर सब्सक्राइब चाहिँ अनिवार्य गरिदिनु होला। तपाईँको एक सब्सक्राइब र एक सेयर मेरो लागि मोटिभेट हुनेछ। सो गाइस, म तपाईँहरूलाई यसरी नै नयाँ नयाँ भिडियोहरू चाहिँ म तपाईँहरूलाई अपडेट गर्दै गर्छु। सो अहिले चाहिँ अब यो घरको कामले गर्दाखेरि अस्तव्यस्त छ मेरो जिन्दगी। तपाईँहरूलाई त्यही पनि अब सधैँ मैले रेगुलर गरेको काम पनि कति देखाउनु होइन, तर अब कहिलेकाहीँ यस्तै कुराहरू पनि मैले घरमा गरेको कामहरू पनि म तपाईँहरूलाई देखाउँदै गर्नेछु। सो।